दुइटा हाल नि, यो त हल्को छ।
बुहारीलाई यो हालिदिउँ, बुहारीलाई यो।
यो सही हुन्छ। यहाँ बुहारीलाई
लिने हो र? कति रुपियाँ? जम्मा 5 रुपियाँ।
के को 5 रुपियाँ हो यार?
यो कितना है? 5 रिङ्गेट है भाइ साहब। यसको गाँड हेर ल, गाँड हेर्नुभयो गाँड साथीहरू, घाँटी नापेर कट्टुको साइज पत्ता लगाइदिने वैज्ञानिक।
त्यस्तो चाहिँ नगर्नु त फेरि कटु।
ल गाइजहरू तपाईँहरूलाई स्वागत छ है, welcome back my YouTube channel. साथीहरू अहिले हामी चाहिँ साथी घर जाँदै हुनुहुन्छ, उहाँको लागि चाहिँ अलिकति सपिङ गर्नको लागि चाहिँ हामी बजार मार्केट जाँदैछौँ। र हेर्नुहोस् ह्यान्डसम हुनुहुन्छ उहाँ चाहिँ, 10 वर्ष पछाडि चाहिँ घर जाँदै हुनुहुन्छ र आज हामी चाहिँ बजार जाँदैछौँ है त। त्यहाँको सबै दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ र आज के के उहाँले किन्नुहुन्छ र कस्तो कस्तो चक्लेटहरू किन्नुहुन्छ त्यो विशेष हामीले चाहिँ देखाउन बाँकी नै छ है त। के छ काजु बदाम त्यसमा?
काजु बदाम
काजु बदाम भएको हुन्छ क्या। अनि यस्तोमा हाल एउटा, यहाँ मिक्स छ भाइ, त्यो हाल एउटा। कति कति लाने तिमी? कति
चक्लेट लाने,
मात्र यो हाल, दुइटा हाल।
हामी चक्लेट किन्दैछौँ है गाइजहरू।
त्यो 1 किलो भयो फेरि।
तपाईँ अलरेडी 35 किलो छ भन्दै हुनुहुन्छ सामान,
यो 1 किलो हो।
यो नि 1 किलो हुँदैन, अलिक कम हुन्छ।
हजुर, यो दुईवटा हालिदिउँ, एउटा घरमा
दुइटा 1 किलो होला।
यति लाने?
अझै लाने हो त्यो लग्यो
लाने हो नि अरू नि। यो अझै एउटा हाल्नुपर्छ दाजु।
कसो है, त्यो यो कलर हाल
होइन, एउटै कलर लाने दुई ठाउँमा।
एउटै लाने भयो, यही हाल हाल्ने होइन।
यो 3 किलो हुन्छ,
कति किलो लाने? फेरि ज्यादा भयो फाल्नुपर्छ।
5-6 किलो, 6 किलो, 7 किलो।
5-6 किलो लाने, 6 किलो लाने भएपछि यस्तो हाल न,
फान्नु पर्दैन हो, बढी भएको मेरो रुममा छोडिदिनु नि, म खाइहाल्छु।
यस्तो हाल,
यस्तो हाल एउटा, यो
एउटा यो हाल,
एउटा यो हाल।
बाँड्न सजिलो हुन्छ सबै।
1 किलो, 2 किलो, 3 किलो, 4 किलो भइगयो। 4 किलो
आहा यो हेर त दामी रहेछ यार,
यहाँ लेखाएन होइन,
4 रिङ्गेटको 4 पिस।
एउटा दुइटा यो पनि लानुपर्छ कि दाजु?
ए
एउटा हाल एउटा।
एउटा हाल,
अँ
ठिक छ,
एउटा यो
उता त्यो हुनेवाली बुहारीलाई दिनु नि, त्यो दामी हुन्छ।
अब ट्याक्क हुन्छ होला। दुइटा हाल नि, यो त हल्को छ।
बुहारीलाई यो हालिदिउँ न,
अँ
यो सही हुन्छ।
बुहारीलाई एउटा
यहाँ बुहारीलाई हेर, यहाँ बुहारीलाई ल भएको लाने। ओ यहाँ बुहारीलाई ल भएको यहाँ
आम्मा ल कुन कुन बल हो यो?
37 लेखा, 37 लेखा खायो। यो त्यसरी हाल्नु फुट्दैन तर यो त प्यान्चर नि हुँदैन यार।
खुट्टालाई
आमा केटाहरू बल पनि रहेछ यार यहाँ, दामी
भलिबल त यो भलिबल चाहिँ यो
भोलिबल त यता।
छाताहरू
भलिबल यो हो नि फेरि।
यो त गाउँमा 2 दिनमा फुट्छ, कहाँ हुन्छ
तरुनीहरू हेर है उता। लिने हो र?
यही ल
ल त्यही लानु ल।
कति साइजको हो यार? 5 साइजको रहेछ।
साथीहरू यताबाट इन्जोय छ त। ल एउटा ल्याउनु त भयो। आहा गाइजहरू के हो यार, यो भित्र त खतरा खतरा रहेछ है। लुगा कपडा
लुङ्गी लाने भाइ, लुङ्गी
पेटीकोट लुङ्गीहरू आइमाईहरूको लागि यहाँबाट पाइन्छ है। के के किन्न आएको तपाईँ यो आइमाईको चाहिँ
तपाईँको ब्ल्याङ्केट
ब्ल्याङ्केट
यो महिलाहरूको ठाउँमा चाहिँ यार सुरुवाल किन्ने विचार हो क्या लेडिज
यार, मलाई एउटा तन्नानी चाहियो यार, बेडमा लाउने। अस्ति नै खोज्या भेटेन है।
मैले लगाएको छु नि त्यस्तोवाला दामी हुन्छ।
सुपर मार्केटमा हामी तपाईँलाई इन्जोय
कहाँ
त्यो रबरवाला चाहिन्छ क्या लास्ट।
गरिरहेको छौँ, इन्जोय पुरा देखाउँदैछौँ यहाँ।
घरको लागि, तपाईँको बेडको लागि?
बेडको लागि।
आमामा यो के हो यार, यति लामो लामो लुगाहरू यार,
खै क्यामेरा नै राम्रो
ब्ल्याङ्केट
ब्ल्याङ्केट भेटेन कि
मार्केटमा हो भने यहाँ भाइले चक्लेट किन घर जाने हो कि बिहान बिहान फ्लाइट छ
उता त।
ठुलो मार्केट यार यो माइजेन गाइजर।
भाइ। मैले 8-9 बजी किने हो, भोलि बिहान फ्लाइट हो क्या भाइको।
के हुन्छ भित्रपट्टि खै? दाइलाई चाहिँ एउटा जाङ्गे चाहियो अरे, जाङ्गे।
यस्तै त लगिरहेको मैले।
कति रुपियाँ? जम्मा 5 रुपियाँ।
के को 5 रुपियाँ हो यार?
यो कितना है? 5 रिङ्गेट है भाइ साहब।
अफर है, अफर है।
ठिक छ त यार, जिम गर्न लानु
ए त्यहाँ हल्ला नगर्नु,
एउटा मलाई नै हालिदिनु त, 5 रुपियाँ भयो, पछि पैसा म दिन्छु, अहिले छैन।
म आउँछु एकचोटि 10, 11 11
के गर्ने साथीहरू, यति राम्रो हेर त, जम्मा 5 रिङ्गेटमा यार। वाउ, पाइन्टहरू 20 रिङ्गेट हो टोटली। वाउ यार, राम्रो राम्रो पाइन्टहरू हेर।
भएको लानु पऱ्यो क्या।
सोल्टी घर जाँदै हुनुहुन्छ, दुई चारवटा पाइन्ट लगेर जानु, सस्तो छ यहाँ, जम्मा 20 रुपियाँको।
म 11-12 बजीतिर आउँछु एकचोटि।
अफर खतरा चलेर रहेछ, के को अफर चल्यो यहाँ?
दुईवटा बजी भएको चाहियो क्या, दुईवटा बजी भएकै छैन।
त्यहाँ रुममा त थाहा पाएको छैन।
5 रिङ्गेट। लुगाहरू कपडाहरू भएको ठाउँ हो यो, यो माइडियन हो यहाँ मलेसियाको है। टन्न हेर्न सक्नुहुन्छ। बेल्टहरू साथीहरू हेर्नु त, बेल्टहरू वाउ यार, कति धेरै छन् यहाँ बेल्टहरू। एउटा साथीले पनि लिनुभयो बेल्टहरू चाहिँ।
यो लगाए एउटा सिनेमा
कट्टुहरू, कट्टुहरू साथीहरू, कट्टुहरू कसरी छ यो कट्टु? 9 रुपियाँ रहेछ कट्टुहरू है।
पुरै यहाँ त सिनेमा हुन्छ नि त भने।
कति फोन आएको हो यो सोल्टी।
ढोक गरे बुवा
ल हामीले चाहिँ यो सपिङ गरिसक्यौँ, अब हामी हिँडिसक्यौँ यताबाट साथीभाइहरू।
हजुर, सामान धेरै भएपछि बलान्स हुँदैन होला।
आज सपिङ एकदम दामी भएको छ। अब हामी चाहिँ निस्किरह हो, अब नेपाली होटेलमा गएर नास्ता पानी खानु पर्यो।
एउटा लगेज कति किलोको छ?
एकदम आजको दिन रमाइलो भएको छ है, बिन्दास भएको छ, बिन्दास। सुन चाहियो, सुन, सुन पसल, सुन पसल।
म बाटो गयो भने भाइ पर्खिन्छ।
अब हामी यहाँबाट चाहिँ माथि यो हेर, यो अम्माहरू खेलेर आएछ क्या सबै।
सबैको स्यालेरी आएछ।
नेपाली नेपाली कति कति हजारको चक्लेट छ भन्नु।
आज साथीले चाहिँ चक्लेट लगभग 20,000 नेपालीको किन्यो है त। ल साथीहरू हेर्नुहोस् त, ब्यागहरू बङ्गालीहरूको ट्याक्कै देख्नुभयो। चस्मा किनेँ मैले यहाँ 10 रुपियाँको चस्मा। ल कस्तो देखिरहेको छ यहाँ हेर्नुहोस् त, ह्यान्डसम बोय। यो ब्ल्याङ्केट किन्न आएको हो यहाँ हामी चाहिँ होइन। यो ब्यागहरू टन्न रहेछ यहाँ, पाकिस्तानी पसलमा छौँ है। यो भनेको विशेष गरी यो माइडेनमा, माइडेन नजिक है त, माइडेन नजिक होइन, माइडेनभित्रै छ यो चाहिँ। यहाँ हामी चाहिँ त्यो किन्न आएका छौँ है त। के हो सोल्टी चस्मा हान्ने?
ठिक छ त यो, ठिक छ।
अँ ठिक छ, ठिक छ, ठिक छ। आहा, हिरो हिरो
बदनाम गरेका यार।
खतरा देखिरहेको छ। हमारा भाइ साहबका दुकान है यो मकान, एकदम मार्केटभित्र छ साथीहरू होइन। अस्ति पनि हामी आएको।
त्यो
ल सोल्टी यो उता राखिदिनु त, खै राखिदिनु त, म लिन्न, खै छोड्नु त।
ठिक छ जस्तो लाग्यो यार। पुरै कालो पो देख्दो रहेछ त बाहिर त यार।
म कस्तो हान्दैन दाजु?
ठिक छ,
एकदम सही नुन्यो कसम भयो यार, विश्वास लाग्दैन अब।
खत्रै हुन्छ त।
यो है राम्रो देख्दो रहेछ क्या यो, ट्याक्क फिटिङ हुँदो रहेछ त।
ब्ल्याङ्केट हेर्नु भएन?
यो हाल्ने नि हो।
ल यो मार्केट हेर है साथीहरू, यो हाम्रो पाकिस्तानी भाइहरूको मार्केट हो। यहाँ सबै सामानहरू पाउँछ है, बुकी जाम्बुल माइडेनभित्र एकदम सबै छ यार यो भित्र सामानहरू चाहिँ एकदमै सस्तो सस्तो दिन्छ यिनीहरूले सामान चाहिँ होइन, एकदम दामी पारामा। आहा, यो रहेछ लेदरको ज्याकेटहरू।
तर यो नि
के हो, कट्टु किन्ने?
सोल्टी फेरि नबनाउनु नि यार, कट्टुको त
छत् त्यसको नमुना।
कति रुपियाँको रहेछ?
तेल लानु पऱ्यो गाउँतिर त
घाँटी नापेर कट्टुको साइज पत्ता लगाइदिने वैज्ञानिक।
एकदमै नगर्नु त सोल्टी कट्टु।
ल हाम्रो सपिङ भइसकेको छ। अब हामी यो माइडेनबाट चाहिँ हिँडिसक्यौँ बाहिर। अब नेपाली होटलमा चाहिँ मजाले, अब हामी चाहिँ नेपाली होटलमा चाहिँ मोमो चाउमिन के के हुन्छ अब सोल्टीले घर जाने बेला के के खुवाउनुहुन्छ सबै खाने है।
मलाई देखाउनु न अगाडि गएर।
यसो गाँड हेर ल, गाँड हेर्नुभयो गाँड साथीहरू। ल साँझको बेला है मलेसिया साथीहरू। म चाहिँ यहाँ एकदम यो ब्ल्याङ्केट चाहिँ हातमा छ, टन्न दाजुभाइहरू चाहिँ यतातिर बसिराख्नु भएको छ। साँझको बेला रमाउने ठाउँ हो है। कता कता नेपाली होटेलतिर? अब हामी चाहिँ नेपाली होटेलतिर चाहिँ जान्छौँ है, मजाले खाने हो होइन, अनि बल्ल चाहिँ कोठातिर जाने हो। यो म माइडेनमा है, ऊ त्यहाँ हेर्नु माइडेन लेखाएको छ नि है। गाडी आउँछ होला यहाँ, हामी पार गरिसक्यौँ रोड चाहिँ, अँध्यारो छ। दुईजना यहाँ लिटिर गाउँका मान्छेहरू जाँदैछन्। अब नेपाली होटेलमा चाहिँ छिर्छौँ हामी मजाले। यहाँ अगाडि चाहिँ नेपाली होटेल रहेछ मजाले। हाम्रो खाजा घरमा हामीले खाना खाएर अनि हामी फर्किने हो। अब हामी जाँदैछौँ है होटेलभित्र, ल आउनुहोस्। हामी चाहिँ माथि छिरिसकेका छौँ है, अब होटेलमा चाहिँ जाँदैछौँ। के छ अवस्था हेरौँ। हामीहरूले चाहिँ अर्डर दिइसकेका छौँ, खाना आउँदैछ हाम्रो। आज हामीले चाहिँ सुँगुरको मासु र अनि भात खाने भन्ने निर्णय गरेका छौँ है।
खुल्लाको मासु रेगुलर खाइएछ।
अब भोलि त नेपाल हो, बुढीको काखमा होला।
भोलि कहाँ बुढी हुनु पऱ्यो नि काखमा जानलाई त।
सपिङ त सबै भयो होइन त?
भयो सबै।
दामी आज
आज नास्ता, नास्ता भन्दा नि खाना, बङ्गुर खाना।
के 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 बङ्गुर खाना ल ठिक छ नि त, मिलाएर आउँदैछ हाम्रो खाना। ल हाम्रो खाना आइसकेको छ, अझ एउटा आउनु बाँकी छ साथीहरू। हाम्रो खाजा घर भनेको मजा घर भनेको मजा घर।
यता हेर्नु न, अनि नहेरेर खाने हो।
ल हाम्रो गाडी आइसकेको छ, अब गाडीमा हिँड्ने हो हामी। दाइ 4314 है, 4314, 4314 नम्बर हो गाडी। हाम्रो गाडी आइसकेको छ, अब हामी हिँड्ने हो साथीहरू। यहाँ दाजुहरू चाहिँ रेडी भइसक्नु भएको छ। कहाँ छ 4314? त्यहाँ पछाडि आउँदैछ अरे, जाउँ होइन उता, त्यहाँ लाग्यो।
पछाडि लिएर आउँछ यहाँ।
हेर्नु त मलेसिया कस्तो राम्रो देखिरहेको छ। जाउँ जाउँ जाउँ, ऊ त्यहाँबाट जाउँ न, यताबाट, यताबाट आउँ, यताबाट। ल ल आउनु आउनु। उनीहरूले सामान राख्दैछन् यहाँ पछाडि, पछाडि ठाउँ हुँदैन र। ल हामी अब अगाडि बस्ने हो। हेलो बोस, एकछिन यो लगाउनु परिहाल्यो। ल साथीहरू हामी हिँडिसकेका छौँ। ड्राइभर पनि खतरा हुनुहुन्छ।